नमस्ते मेरा साथीभाइहरू, म निराज लामाको नमस्ते। तपाईहरुलाई मैले आजको भिडियोमा 1 लाख रुपियाँ कसरी महिनाभरि कमाउन सकिन्छ भन्ने कुरामा चाहिँ युट्युब च्यानल खोलेर सकिन्छ भनेर भन्दैछु। र युट्युब च्यानल खोल्नलाई तपाईँ बेरोजगारी हुनुहुन्छ, रोजगारी हुनु छैन र बेरोजगारी हुनुहुन्छ र तपाईँसँग एउटा मोबाइल छ अथवा मोबाइल छैन भने पनि तपाईँले कुनै पनि बेरोजगारी हुनुहुन्छ भने तपाईँबाट पनि तपाईँ रोजगारी लिन सक्नुहुन्छ। त्यसको रोजगारी लागि चाहिँ तपाईँले कुनै महँगो क्यामेरा अथवा महँगो मोबाइल आइफोन 7 किन्नु पर्दैन। तपाईँले साधारण मोबाइल 10-15 हजारको मोबाइलबाटै तपाईँले काम चलाउन सक्नुहुन्छ। र त्यसरी काम चलाउने क्रममा तपाईँले चाहिँ भिडियो 5 मिनट जतिको 4-5 मिनटको भिडियो खिच्नु प्र्याक्टिकल गर्नुहोस् एक सर्टमा हैन। अनि त्यसपछि त्यो भिडियो अपलोड गर्नुहोस्। अपलोड गर्नु आफ्नो तपाईँको आफ्नो जिमेलबाट पासवर्ड गरेर तपाईँले आफ्नो लगइन गरेर तपाईँले युट्युब च्यानल मोबाइलबाटै बनाउन सक्नुहुन्छ। र मोबाइलबाटै बनाएपछि तपाईँले एडिट गर्नु, किनभने तपाईँले 5 मिनटको भिडियो बनाएर डाइरेक्ट हाल्नलाई चाहिँ एडिट गर्नु पर्दैन र एडिट नगरिकन तपाईँले भिडियो हाल्नुहोस्, प्र्याक्टिकल सुरुवात गर्नुहोस्। र यसरी भिडियो हाल्ने सुरुवात गरिसकेपछि हैन, तपाईँले भिडियो हाल्न सुरुवात गरिसकेपछि बिस्तारै बिस्तारै प्र्याक्टिकल हुँदै जान्छ, यसरी जान्छ। तपाईँले पछि थम्बनेल भयो, अब थम्बनेल पनि तपाईँले भिडियो हाल्दै जानुहुन्छ भने थम्बनेल पनि आफै बन्छ, अटोमेटिकली बन्छ। र तपाईँले आफ्नो पछि तपाईँ प्र्याक्टिकल एक महिना, 2 महिना, 3 महिना हुँदै गएपछि तपाईँले थम्बनेल बनाउनु पनि सिक्नुहुनेछ। त्यसपछि टाइटल, डिस्क्रिप्सन हैन लेख्न पनि तपाईँले लेख्न पनि सिम्पल, तपाईँले धेरै लेख्नु पर्दैन। तपाईँले कमसेकम तपाईँ 10 क्लाससम्म त पढ्नु भएको छ भने तपाईँले साधारण इङ्ग्लिसमा तपाईँले लेख्न सक्नुहुन्छ। साधारण रोमनमा नेपाली अहिले त प्रायः जसले पनि मोबाइल चलाउनु रोमनमा लेख्न सक्नुहुन्छ होइन। रोमनमा लेख्नुहोस्, टाइटल र डिस्क्रिप्सन धेरै लेख्नु पर्दैन। तपाईँले 10-15वटा शब्दको अनि 10-15 शब्द भने 10-15 15-20वटा अक्षरको 10-15वटा शब्द भएको टाइटल अनि डिस्क्रिप्सन, त्यस्तै सिम्पल खालको डिस्क्रिप्सन लेखेर तपाईँले अपलोड गर्नुहोस्, तपाईँको भिडियो तपाईँ भिडियो अपलोड गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले भिडियो अपलोड गर्दा पनि तपाईँले आज भएन एउटा भिडियो हालेर त्यसरी भिडियो दिनका दिन भिडियो हाल्दै जानुहोस्, 6 महिना हेर्नुहोस्, 1 वर्ष हेर्नुहोस्, तपाईँ एक दिन मोनिटाइज हुनेछ। तपाईँको 1000 सब्सक्राइब्स र भएपछि तपाईँको मोनिटाइज हुनेछ। र मोनिटाइज गर्नलाई तपाईँले विभिन्न अपनाए पनि तपाईँलाई भ्युज आउनुपर्नेछ र भ्युज आएर तपाईँलाई मोनिटाइज भएपछि तपाईँलाई पैसा आउनेछ। तपाईँले अब त्यहाँबाट आएपछि अब तपाईँले भिडियो हाल्नलाई पनि भिडियो हाल्नलाई के गर्नुपर्छ, कस्तो भिडियो हाल्ने भन्ने हुन्छ। हाम्रो समाजमा सबै आफ्नो वर्गका छन्, आफ्नो काम गर्नुहुनेछ। कोही पम्बर, पानीको पम्बर गर्नुहुन्छ, कोही कुक गर्नुहुन्छ, कुनै मोटरसाइकल बनाउनुहुन्छ, कोही गलेचा बुन्नुहुन्छ होइन। सिम्पल हो हाम्रो समाजमा देखिएका कामहरू। कोही टिचर हुनुहुन्छ भने तपाईँले आफ्नो कामको होइन, आफूले जस्तो मोटरसाइकल बनाउनु, मोटरसाइकलको वर्कसपमा तपाईँले अब जस्तो मिसिन उखरेको के अरे अब कसरी बनाउने होइन, मोटरसाइकलको इन्जिन कसरी बनाउने, तर कुक बनाउँदै हुन्छ तपाईँले लड्डु कसरी बनाउने, पेडा कसरी बनाउने, तपाईँ कुक हुनुहुन्छ भने जस्तो माउन्टेन ढेँडो कसरी पकाउने, ढेँडो कसरी खाने, माछा कसरी पकाउने भने त्यसरी तपाईँले त्यस्तो भिडियोहरू पनि हाल्न सक्नुहुन्छ। सिम्पल जुन तपाईँ आफ्नो काम गर्नुहुन्छ, जस्तो कुनै प्लम्बर हुनुहुन्छ, प्लम्बर भने घरमा बनाउने प्लम्बर, तपाईँ आफ्नो काम पनि भयो प्लस होइन, तपाईँ आफ्नो काम पनि गर्दै हुनुहुन्छ र तपाईँ भिडियो पनि बनाउनुहुन्छ। तपाईँ भिडियोबाट पनि तपाईँलाई पैसा आयो, तपाईँ प्लम्बरको भिडियो हालेर पनि अपलोड गरेर पनि पैसा आयो, तपाईँ आफ्नो कामबाट पनि पैसा आयो। अनि त्यसरी डबल क्रिएटबाट तपाईँले पैसा गर्न निकाल्न सक्नुहुन्छ त होइन। अब तपाईँले त्यो पनि गर्न सक्नुभयो, तपाईँले भिडियो पनि हाल्न सक्नुभयो भनेपछि तपाईँले अहिले त विभिन्न अनलाइनबाट तपाईँले विभिन्न कट क्याप के के काइन मास्टर के केबाट पनि तपाईँले एडिट त्योबाट लर्न गरेर सिक्नुहुनेछ तपाईँले एडिट कसरी गर्ने बारेमा होइन। त्यसपछि तपाईँले मनी, अब तपाईँ कुन मनीमा जानुहुन्छ कि मजामा जानुहुन्छ, दुईवटा चोइस गर्नुहोस् तपाईँ होइन। एउटा मजा, तपाईँलाई मजा केमा मजा लाग्छ होइन, त्यो मजा कुन क्रिएट गर्दा तपाईँलाई मजा लाग्छ, कोही मजा लाग्छ भने मजा तपाईँ आफ्नो मजालाई फलो गर्नुहोस् होइन, तपाईँलाई के मजा लाग्छ त्यो मजाबाट। अर्को मनी तपाईँलाई कसरी मनी कमाउँछ भने मनीपट्टि फलो गर्नुहोस्, मनी कसरी how to earn money होइन, मनी कसरी कमाउँछ भनेर मनीपट्टि फलो गर्नुहोस्। एउटा के मजापट्टि जानुहोस्, के मजा मनीपट्टि जानुहोस्। अर्को कन्टेन्ट क्रिएट गर्नलाई, कन्टेन्ट क्रिएट गर्दा पनि दुई किसिमको, एउटा तपाईँको स्केल पावर होइन, स्केल पावर हुन्छ एउटा होइन, स्केल पावर तपाईँ जन्मदै जन्मदै तपाईँसँग एउटा स्किल हुन्छ, कुनै पनि मान्छेको एउटा स्किल हुन्छ होइन। जस्तै कोही पेन्ट आर्ट गर्ने स्किल, कुनै कलाकारिता स्किल होइन, कुनै स्किल हुन्छ एउटा होइन। अब कुनै लेख्न सक्ने स्किल होइन, के एउटा स्किल हुन्छ, त्यो स्किलपट्टि जानुहोस्। त्यो स्किलपट्टिबाट तपाईँ अर्को एउटा प्यासिफिक भने तपाईँको रहरपट्टि तपाईँलाई कुन रहर लाग्छ, जस्तो त रहर लाग्ने हुन्छ नि, जस्तो तपाईँलाई सर्ट मुभी बनाउनु मन लाग्ने रहर होइन, तपाईँलाई कुनै केही क्रिएसन गर्ने रहर, त्यो रहरपट्टि फलो गर्नुहोस्। एउटा तपाईँ स्केल पावर छ, तपाईँ स्केल पावरपट्टि फलो गर्नुहोस् होइन। त्यो स्केल पावर तपाईँ जन्मजातै तपाईँसँग स्केल छ भने स्केल फलो गर्नुहोस् होइन। स्केलपट्टि होइन, तपाईँलाई रहर पेसिफिक भने रहर, तपाईँ रहर छ भने त्यो रहरपट्टि फलो गर्नुहोस्, त्यसबाट कन्ट्याक्ट के गर्नु। अब हुन त तपाईँले कन्टेन्ट क्रिएट गर्नलाई तपाईँले अहिलेको च्याट जिपिटीबाट पनि तपाईँले विभिन्न नयाँ नयाँ कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। एउटा कन्टेन्ट क्रिएट हालिदिनुहोस् तपाईँले च्याट जिपिटीमा। च्याट जिपिटीमा हालिसकेपछि तपाईँले त्यसबाट पनि विभिन्न तरिकाको च्याट जिपिटीबाट तपाईँलाई विभिन्न कन्टेन्टहरू दिन्छ, त्यो कन्टेन्टबाट पनि तपाईँले भिडियो क्रिएसन गरेर तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ। त्योबाट पनि तपाईँले मनी, तपाईँ जब तपाईँ एक वर्ष दुई वर्ष भएपछि त्योबाट पनि तपाईँले मनी क्रिएट गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर तपाईँ एआई प्रविधि छ अहिले। एआई प्रविधिबाट पनि तपाईँ भिडियो तपाईँले सिधै सिधै तपाईँ युट्युब च्यानलमा हेर्नुहोस्, विभिन्न लर्न गर्नुहोस् होइन, एआईबाट कसरी भिडियो बनाउने, अनि त्यसबाट तपाईँले एआईबाट भिडियो बनाएर पनि तपाईँले भिडियो अपलोड गरेर पनि तपाईँले मनी भ्युजहरू बढाएर तपाईँ मनी कलेक्सन अर्न गर्न सक्नुहुन्छ होइन। अनि जस्तो तपाईँहरू यहाँ छ नि अहिले अब विभिन्न विभिन्न मान्छे नचाहिँदा मानिसहरूको एआईबाट प्रविधिबाट बनाउने अनि अपलोड गर्ने अनि त्यहाँबाट हँसाउने, त्यो हँसाउने भन्दा पनि तपाईँलाई लाग्छ होला त्यो एआईबाट तपाईँले त्यो मान्छेको क्रिटिसिजम गर्नुभयो होला, तर तपाईँले त्यो मान्छेको भिडियो बनाएर तपाईँले अरूको लागि उसलाई हानि हो भने तर उसले त्यो भिडियो बनाइदिएर तपाईँलाई उसलाई झन् उसको फेमस भएर उसलाई फ्ल्यास आउट भएर झन् उसको ग्रोथ, एनर्जी पावर ग्रोथ होइन, उसको स्केल पावर उसको झन् एडभर्टाइजिङ भएर ऊ झन् पावर जानुहुन्छ। त्यस्तो खालको एआईबाट नबनाउनु, तपाईँलाई जुन कन्टेन्ट मनपर्छ त्यो कन्टेन्टबाट तपाईँले भिडियो बनाएर तपाईँले त्योबाट पनि हाल्न सक्नुहुन्छ। तपाईँलाई हुन त कन्टेन्ट बनाउनुलाई अहिले कन्टेन्ट हुन त हाम्रो ब्लगर भन्छन्, ब्लगर बनाउनु तपाईँ अर्को सजिलो तरिका भनेको ब्लगर पनि हो। तर ब्लगर बनाउँदाखेरि तपाईँको आफ्नो घरको गोप्यताहरू तपाईँ लाग्छ गर्दा त ब्लगर नबनाइकन पनि त गोप्य तरिकाले पनि ब्लगर जस्तो अहिले ब्लगर बनाएर पनि तपाईँले मनी आर्जन युट्युबबाट मनी आर्जन गर्न सक्नुहुन्छ। तर ब्लगर बनाउँदा ब्लगरमा तपाईँ आफू देखा परेर गर्नुपर्ने हुनाले तपाईँ देखा नपरिकन पनि तपाईँले पैसा मनी युट्युबमा भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। जस्तो देखा नपरिकन भनेको मतलब तपाईँले भिडियो कपिराइट नलाग्ने भिडियो तपाईँले ऊबाट खोलेर होइन, के अरे गुगलबाट खोजेर त्यसमा तपाईँले भोइस हालेर त्यसबाट पनि तपाईँले विभिन्न भोइस हालेर तपाईँले त्यसबाट भिडियो अपलोड गरेर त्योबाट पनि तपाईँ मनी अर्न गर्न सक्नुहुन्छ। अनि अब अर्को तरिका भनेको ब्लगर भनेको ब्लगर पनि सजिलै छ तपाईँको। ब्लगर पनि एउटा मोबाइलबाट बनायो, त्यो ब्लगर पठाइदियो होइन, अपलोड गर्यो, त्यो गरे पनि हुन्छ। तर कस्तो पनि अब हाम्रो त अब तपाईँ कतिको ब्लगरहरू हाम्रो यहाँ चलेका ब्लगरहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको पनि ब्लगर के छ र खाएको होइन। तपाईँ सिम्पल हेर्नु ब्लगर यहाँ नेपालमा चलेको ब्लगरहरूको ऊहरू ब्लगरहरूको भिडियो हेर्नुहोस् होइन, उहाँहरूको पनि के नै छ र भिडियोहरू होइन, भिडियो त्यही खाएको हो, त्यही साथीभाइसँग गफ गरेको हो, हिँडेको हो होइन, कन्टेक्ट त्यस्तै त होइन, त्यस्तै कन्टेक्ट देखिन्छ होइन। त्यस्तै भिडियोहरू हालेर पनि तपाईँले युट्युबबाट तपाईँले पैसा मनी अर्न गर्न सकिन्छ होइन। अब लाग्छ तपाईँलाई लाग्छ होइन, तपाईँलाई लाग्ला होइन, के अरे होइन, कस्तो पनि मैले नसकेको, मैले गरेको, मैले मेरो आइडियाले मेरो आइडिया ममा मात्र युज म मात्र गर्दा मैले सक्सेस गर्न नसकेको भने मेरो आइडिया अर्कोसँग हाल्दाखेरि अर्कोको आइडियामा डबल आइडिया, मेरो आइडिया प्लस उसको आइडिया दुई डबल आइडिया गर्दा उहाँ सक्सेस हुन सक्नुहुन्छ। जस्तो म सक्सेस भइनँ भने मेरो आइडियाले म सक्सेस भइनँ भने मेरो आइडिया दिएर उहाँ डबल आइडिया भएर उहाँ सक्सेस हुनसक्छ। त्यसैले भिडियो बनाउनु त्यति गाह्रो पनि छैन होइन। तपाईँ जब बनाउँदै गइसकेपछि तपाईँले लर्न गर्दै जाने हुनुहुन्छ। अनि तपाईँ आज आजभन्दा भोलिभन्दा पर्सिभन्दा तपाईँ रोजगारी हुनुहुन्न भने तपाईँ यसबाट पनि तपाईँको आफ्नो राम्रो आम्दानी गर्न सक्नुहुन्छ। महिनाको लाख 1.5 लाख रुपियाँ केही नै होइन, होइन। तपाईँले मजाले एउटा यो युट्युब भनेको एउटा मिसिन हो, मिसिन हामीले हालेको भिडियो मिसिनमा जाने हो, त्यो मिसिनबाट बुस्ट हुने हो। बुस्ट अनि जो जो तपाईँले हेर्न चाहन्छ, तपाईँको हेर्न चाहन्छ उहाँले हेरेर तपाईँलाई भ्युजबाट र सब्सक्राइबबाट पैसा पाउने हो, होइन। तपाईँले कसैले ब्लग हुने केही होइन, कसैको पनि यहाँ केही रोकथाम हुने छैन, होइन। तपाईँलाई सजिलो तरिका एउटा महिनाको लाख 1.5 लाख रुपियाँ कमाउनुलाई युट्युबबाट सब मजाले सकिन्छ, होइन। अर्को कुरो तपाईँलाई मैले भनिहालेँ, होइन, के कन्ट्याक्ट पनि त्यति राम्रो पनि हुनु। तपाईँ कुनै दिन होइन, तपाईँले भिडियो हाल्दा कुनै कुनै एउटा भिडियोले पनि तपाईँ सक्सेस हुनुहुनेछ, होइन। तपाईँले आज हाल्दा भोलि हाल्दा पर्सि हाल्दा तपाईँ एकै हुनु त एक महिनामा एउटा भिडियो हाल्छ, त्यसपछि म सक्सेस भएन भने छोडिदिन्छ। तपाईँ 100 जना हुनुहुन्छ भने यो युट्युब च्यानल चलाउने 100 जना हुनुहुन्छ भने जम्मा 25 जना मात्रै सक्सेस भएको हुन्छ। एकजनाले दुई तिनवटा भिडियो हाल्छ, एक महिनामा छोड्नुहुन्छ। अर्कोले 6 महिना चाहिँ भिडियो हाल्छ, के हो न सब हजारजना सब्सक्राइब पुग्दैन, त्यसपछि उहाँले छोड्नुहुन्छ। अर्कोले दुई एक वर्ष चलाउनुहुन्छ, एक वर्षसम्म उहाँको पैसा मोनिटाइज हुँदैन, छोड्नुहुन्छ। तर तपाईँले भिडियो हाल्दै जानुहोस्, काम गर्दै जानुहोस्, काम गर्दै गएपछि तपाईँको स्केल पावर पनि बढ्छ र तपाईँको कनेक्ट पनि मान्छे कनेक्टर पनि त्यस्तै हुन्छ, होइन। त्यस्तै भएपछि तपाईँ सक्सेस हुने। आजको दिनमा ब्लगरहरू किन चलेको हो भने ब्लगरहरू भनेको रियल इस्टेट हुन्छ। रियल इस्टेट रेल भनेको मतलब तपाईँको अहिलेको ब्लगरहरू चल्नुको खास अहिलेको मैले देखेको चाहिँ मेरो आफ्नो अनुभवले चाहिँ ब्लगरहरू चल्नुको कारण चाहिँ के हो भने पहिला टेलिफिल्म हेर्थ्यो, घरमा एउटा घरमा घरको कहानी हुन्थ्यो, घरमा होइन एउटा रियल एउटा कहानी स्टोरी स्क्रिप्ट लेखेको हुन्थ्यो। स्क्रिप्ट अनुसार घरमा कहिलेकाहीँ सासू र बुहारीको झगडा, कहिले त्यो दाजुभाइको झगडा, त्यस्तोको स्टोरी बनाएर चाहिँ उसमा टेली चलचित्र टेलिफिल्महरू चल्थ्यो। अब अहिले के भयो, टेलिफिल्महरू त्यस्तो भन्दा पनि अब ब्लगरहरू हेर्नु, ब्लगरले के देखाउँछ भने उसको लाइफ स्टोरी रियल देखिरहेको हुन्छ, रियल स्टोरी हुन्छ कि त्यहाँ त्यो कसैलाई चोट लाग्यो रियल हुन्छ, कसैलाई कोहीसँग झगडा पऱ्यो रियल हुन्छ, होइन, कोहीसँग डिस्कस पऱ्यो रियल हुन्छ, कसैबाट पैसा आयो रियल हुन्छ, सबै साँच्चीकै हुन्छ, होइन। त्यहाँ कुनै नाटकबाजी हुँदैन। अनि त्यही भएर अहिलेको फलानाको ब्लगर के भएछ, होइन, फलाना ब्लगर के भएछ, ब्लगरको के भएछ। अब पहिला पहिला टेलिभिजनमा फलाना पात्रको यस्तो भएछ पात्रको, अब त्यस्तो होइन। अब अहिले त के ब्लगरले फलाना ब्लगर यस्तो, अहिले त्यो ब्लगरहरूको चलचित्र ऊ हेर्ने हुनाले होइन, त्यसको चाहिँ पात्रहरू त्यो किन त्यो पात्र त रेल हो नि, रेलमै उसले गरेर हुन्छ, कति कति कुरा रेलमै चलेर हुन्छ। तर स्टोरी टेली चलचित्र भनेको चाहिँ के हुन्छ, टेली चलचित्र चाहिँ स्टोरी लेखिन्छ, स्टोरी लेखेपछि अनि त्यो अनुसार चित्र खिचेर अनि चलचित्र खिचेर अनि प्रस्तुत गरिन्छ। तर ब्लगरको के हुन्छ, आज ब्लगर आजको घटना आजै लेखिन्छ। त्यस्तो डेली लाइफ, पहिला पहिला डेली लाइफ हुन्थ्यो नि, तपाईँको डेली लाइफ पहिला डेली लाइफ भन्ने लेख्ने हुन्थ्यो, चलन थियो। जस्तो कुनै पढे लेखेको मान्छेले राति सुत्ने बेलामा डेली लाइफ लेख्ने, होइन। त्यस्तै अहिले यो ब्लगरहरूको डेली लाइफ भनेको त्यो ब्लगरहरूको डेली लाइफ हो। डेली लाइफ हेर्दाखेरिमा मजा आउँछ, रियल स्टोरी हुन्छ, मजा आउँछ, त्यही भएर ब्लगर चलेको। अर्को फेसबुक पनि पहिला पहिला अटो लेख्ने हुन्थ्यो, अटो लेख्ने एउटा कापी हुन्थ्यो, अनि साथीभाइ ल अटो लेख भन्ने, त्यो अटोमा के हुन्थ्यो, फोटो टाँस्ने, अनि त्यहाँ चाहिँ विभिन्न मान्छेको भनाइ, कविता, कथा। हाम्रो पालामा हामी 46 सालको, 46 47 50 सालको एसएलसीको पालामा स्कुलमा अटो बुक भन्ने हुन्थ्यो, अटो बुकमा हुन्थ्यो। अटो बुकमा अनि ल साथी तिम्रो अटो बुक भर भन्ने थियो, एउटा फोटो टाँसिदिने, अनि त्यसपछि कविता लेख्ने, होइन, सायरी लेख्ने, अनि फुलहरू चलचित्र चित्रहरू बनाउने, अनि फोटो टाँस्ने चलन। त्यहीको अहिले त्यसकै चाहिँ विकसित रूप भनेको फेसबुक हो, होइन। त्यो फेसबुक अहिले फेसबुक भयो। अनि फेसबुकमा अहिले त्यस्तै छ नि, कसैको फेसबुक हेर्नु भने त्यहाँ उसको भनाइ पाइन्छ, कथा कविता, होइन, के के पाइन्छ, होइन। त्यो अर्को ब्लग। अर्को कुरा तपाईँले यदि युट्युब च्यानलमा आफ्नो कन्ट्याक्ट छैन भने तपाईँले, होइन, कन्टेन्टहरू छैन भने तपाईँले कसैको बुक रिडर, अडियो बुक पनि बनाउनु, बुक रिडर पनि तपाईँले बुक रिडर पढेर पनि तपाईँले आफ्नो प्रस्तुत गरेर, होइन, प्रस्तुत गरेर तपाईँले भिडियोमा हाल्न सक्नुहुन्छ, होइन। कुनै कुनै बुकहरू पढ्ने र अब सर्ट समरीमा चाहिँ बुक पाइन्छ, तर नेपालीमा एफएमहरूमा चाहिँ बुक पढेको, बुकको स्टोरीहरू, बुक पहिला यहाँ हाम्रो साथीभाइहरूले बुकहरू यस्तो बुकहरू पढेको सुनिन्थ्यो, होइन, सुन्थ्यो हामीले पनि एफएम सेन्टरबाट, एफएमबाट। तर अब अहिले त युट्युब च्यानलमै पनि त्यस्तो छ। तर नेपालमा त्यस्तो अडियो बुकहरू पढ्ने त्यति बेला भेटेको छैन होइन। तर पनि तपाईँले कसैको बुक, अडियो बुक पढेर पनि बुक पढेर पनि तपाईँले युट्युब च्यानल अब कन्टेन्ट त्यो पनि एउटा कन्टेन्ट हुन्छ, त्योबाट पनि तपाईँले आफ्नो युट्युब च्यानलमा हाल्न सक्नुहुन्छ। तर मलाई लाग्छ सहमति लिनुपर्छ कि त्यसको लागि चाहिँ होइन, त्यसको कपिराइटको लागि प्रब्लम बन्छ। त्यसैले तपाईँलाई लाख रुपियाँ कमाउनुलाई तपाईँले होइन तपाईँले आफू सानो मेहनत गर्नु सक्नुहुन्छ। तर फेरि तपाईँ आज गरे आजै, भोलि गरे भोलि चाहिँ होइन, तपाईँले केही समय लङ टर्म कुर्नु सक्नु, सर्ट टर्मको लङ टर्मको लागि हो। अर्को कुरो तपाईँले अब यो युट्युब च्यानल प्रायः होइन अब टिमवर्क भयो भने धेरै बेटर होइन। जस्तो तपाईँ कुनै पढे लेखे हुनुहुन्छ, इङ्ग्लिस जान्नुभयो भने तपाईँ सुनमा सुगन्ध भयो, तपाईँको लागि सुनमा सुगन्ध इङ्ग्लिस जान्नुभयो भने जस्तै तपाईँ युट्युब च्यानलमा तपाईँको एउटा टिम, दुईजना टिम भएछ भने धेरै बेटर होइन, धेरै राम्रो भयो। तर टिम छैन भने तपाईँ एक्लैले पनि गर्न सक्नुहुन्छ होइन। अब टिम, अब यहाँ त प्रायः टिम हुन गाह्रो पनि हुन्छ, कतिपय टिममा अब इकोनोमिक प्रब्लम हुन्छ। त्यसैले तपाईँले प्रायः युट्युब च्यानल एक्लै चलाउँदा पनि धेरै नसकिने कुरो होइन, सक्नुहुन्छ। लाख रुपियाँ कमाउनुलाई तपाईँलाई जस सक्नुहुन्छ। त्यसको लागि कन्टेन्ट पनि कन्टेन्ट भने अब तपाईँ भात खाएको सिन देखाउनुलाई तपाईँलाई खाना खाएको मासु पकाएर खान, अन्डाको सिन खानु तर कन्टेन्ट चाहिँदैन कि। कन्टेन्ट तपाईँको एउटा साधारण एउटा हुन्छ नि, घरमा खाना पकाएर होइन, खाना मकै भुटेर खायो, सिन देखाइदियो, तपाईँको भयो, कुनै कन्टेन्ट चाहिँदैन कि। कन्टेन्ट ए युट्युब च्यानललाई कन्टेन्ट चाहिन्छ भने त्यस्तो कन्टेन्ट होइन। तपाईँ माछा पकाएर खानुहोस्, भिडियो हालिदिनुहोस्, त्यही कन्टेन्ट हो होइन। तपाईँ आज रोटी पकाएर खानुहोस्, रोटी पकाएर आज सिस्नो ढेँडो पकाएर खानुहोस्, कन्टेन्ट त्यही पनि तपाईँको लागि, तपाईँ त्यो पनि कन्टेन्ट हो। तर कन्टेन्ट भनेको तपाईँ अलिक जान्ने, तपाईँ अलिकति बुझ्ने भइसक्यो, तपाईँ अलिकति जान्नुहुन्छ। तर तपाईँ what you want होइन, what you want, तपाईँ के चाहनुहुन्छ नि, what the want, तपाईँको अडियन्स के चाहन्छ त्यो पछि चाहिँ तपाईँ त्यो बुझ्नुहुन्छ। तपाईँले चाहनुहुन्छ, तपाईँको चाहना चल्नुभयो भने तपाईँ मजाको लागि चल्नुहुन्छ होइन, मजाको लागि चल्नुभयो तपाईँको फाइदा भएन तपाईँलाई होइन। तर अडियन्सको लागि चाहनुहुन्छ भने तपाईँ अडियन्सको लागि चलाउन जानको लागि चाहिँ तपाईँले के गर्नु सक्नु भने अडियन्सको इच्छा अनुसार चल्नु, तपाईँले मनी मेन्टल माइन्ड गर्नु सक्नु पऱ्यो र अडियन्स त्यसको लागि चल्नु पऱ्यो। तर भिडियो साधारण मैले भने कन्टेन्ट चाहिँदैन, तपाईँ कन्टेन्ट के एउटा दाल भात तरकारी मासु पकाएर खायो त्यो भिडियो हाल्यो, कन्टेन्ट चाहियो चाहिएन कन्टेन्ट, त्यसलाई कन्टेन्ट मलाई लाग्छ कन्टेन्ट भन्ने जस्तो लाग्दैन मलाई चाहिँ होइन। अब हुन्छ कसै कसैको त्यहाँ कन्टेन्ट पनि हुन्छ, तपाईँको कसैको एउटा भनौँ न रोटी पकाएर खायो त्यो कन्टेन्ट, तर त्यही कुरालाई कन्टेन्ट बनाउनु अर्को एउटा सकिन्छ कन्टेन्ट बनाउनु। जस्तो कुनै अचार बनाउन सक्नुभयो, अचार बनाउँदै हुनुहुन्छ होइन, अचार बनाउँदै हुनुहुन्छ, त्यो अचारलाई के के कुरो चाहिन्छ, फर्मुला चाहिन्छ नि त अचार बनाउनुलाई, अनि त्यो फर्मुलादेखि देखाएर सबै कुरा तपाईँले देखाएर ल यस्तो बनाउने हो भने त्यो कन्टेन्ट भयो होइन। जस्तो तपाईँले बच्चाको लागि एउटा बच्चाको भिडियो बनाउनु भयो, बच्चाको लागि जस्तो लिटे होइन, लिटे भन्छ सरीमा लिटो बनाउनु भयो, लिटो बनाउँदाखेरि लिटोको मकै चना दाल होइन, त्यसपछि गएर गहुँ सबै कुरा त्यो किनेर ल्याएर अनि त्यसपछि त्यसलाई भुटेर मिक्स गरेर अनि त्यसपछि त्यसलाई ग्राइन्डर मेसिनमा हालेर अथवा पहिला पहिला जातोमा पिनेर तपाईँले त्यो कन्टेन्ट भयो होइन। त्यो चाहिँ कन्टेन्ट एउटा सबै फर्मुलादेखि सबै बनाएर तपाईँले देखाउनु भयो भने कन्टेन्ट जस्तो भयो। तर तपाईँको दाल भात तरकारी पकाउनु भयो, खानुभयो, कन्टेन्ट चाहिएन हो। कति कुरा तपाईँलाई कन्टेन्ट नचाहिकन तपाईँलाई कन्टेन्ट चाहिएन, तपाईँले सजिलो सजिलो आइडिया भनेको तपाईँ के गर्दैन डेली लाइफ, मैले भने डेली तपाईँको डेली कुरा देखाएर पनि तपाईँ जस्तो बिहान उठ्नुहुन्छ होइन, बिहान उठ्नुहुन्छ, बिहान आज मेरो मर्निङ सो होइन, आज ब्लगरहरूको हेर्नु न सजिलो छ, सजिलो छ ब्लगरहरूको। बिहान उठ्यो, मेरो आज बिहान शुभ भयो, दाँत माझ्दै हुनुहुन्छ, दाँत माझ्यो, दाँत माझेपछि मेरो आज यो काम छ, त्यो काम आज मेरो फलाना ठाउँ जानु छ, फलाना ठाउँ गएर भिडियो खिच्यो, त्यही पनि त्यहाँ आफै पनि देखायो कन्टेन्ट त्यो हालिदियो, इजी होइन हो। तर तपाईँको कन्टिन्यू हुनु पऱ्यो, लङ टर्म जानु पऱ्यो। लङ टर्म गयो तपाईँलाई लाख रुपियाँ कमाउनुलाई केही होइन। बेरोजगारीहरूको लागि चाहिँ एउटा युट्युब च्यानल एउटा प्लेटफर्म हो। तपाईँमा एउटा युट्युब च्यानल एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्म चाहिँ तपाईँको लागि मात्र होइन, कुनै पनि स्केल पावर छ, तपाईँसँग स्केल पावर छ, तपाईँले कहीँ चान्स पाएन, तपाईँलाई कसैले चान्स दिएन, तपाईँसँग कलाकारिता छ त कुनैले तपाईँलाई फिल्म खेलाउन चाहेन, तपाईँसँग कुनै कविता लेख्ने योग्यता छ, स्केल पावर छ, तपाईँले कसैले पनि तपाईँको कवितालाई प्रचार गर्न चाहेन, तपाईँसँग कुनै एउटा स्केल पावर छ, कसैले तपाईँको ढोका ढोक्नु भएन, तपाईँलाई लखट्यो तपाईँ त्यहाँबाट होइन, तपाईँ जानुभयो, तर मेरो एउटा यस्तो गर्नु छ, एबिलिटी छ मसँग, ल तपाईँ जानुभयो, तपाईँ कुनै तपाईँसँग स्केल ल एउटा ऊ तपाईँसँग अब एउटा स्क्रिप्ट लेख्ने कला छ, तपाईँ कुनै डाइरेक्टर गएर ल म स्क्रिप्ट छ, म यस्तो स्क्रिप्ट लेख्नु सक्छु भने तपाईँलाई भ्यालु त दिँदैन। तर त्यस्तो भ्यालु नदिए पनि तपाईँलाई एउटा तपाईँको भ्यालु भनेको युट्युब च्यानलको एउटा युट्युब एउटा प्लेटफर्म हो। त्यहाँ तपाईँले आफ्नो भ्यालु देखाउनु, त्यहाँ तपाईँको क्षमता देखाउन सक्नुहुन्छ। त्यहाँ देखिसकेपछि तपाईँ त्यो कसैले तपाईँलाई किन्नु पर्दैन कि तपाईँको त्यो भोलि तपाईँको त्यो भ्युज अथवा तपाईँको त्यस्तो बढ्दै गयो त्यहाँबाट पनि तपाईँले रिटर्न्स तपाईँले गरेको, तपाईँले फाइदा, तपाईँले गर्नुभएको क्रियाकलापको तपाईँले त्यहाँबाट इन्कम गर्न सक्नुहुन्छ। तपाईँलाई कसैले तपाईँसँग एबिलिटी छ, अब कथा लेख्ने एबिलिटी छ, तपाईँलाई कसैले पनि तपाईँलाई पुछेन, तपाईँ जानुहुन्छ कसैका कुनै प्रसारण गरिदिउँ, कुनै कसै किताब छापिदिउँ भनेर जानुहुन्छ, तपाईँलाई कसैले फालिदिउँ, तपाईँ त्यसबाट यो च्यानल यस्तोबाट पनि तपाईँले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। एउटा यो प्लेटफर्म हो। तपाईँ यो प्लेटफर्ममा तपाईँ यो प्लेटफर्म यो युट्युब च्यानलको प्लेटफर्म ओढेर तपाईँले आफ्नो फाइदा र आफ्नो केही आयस्रोत कमाउन सक्नुहुनेछ। त्यसैले म लास्टमा तपाईँलाई के भन्न चाहनुहुन्छ भने तपाईँलाई कुनै कन्टेन्ट र कुनै तपाईँले एबिलिटी र कुनै चाहनु चाहिँ एउटा साधारण एउटा मोबाइल लिनुहोस्, मोबाइल किन्नुहोस्, त्यो मोबाइलबाट तपाईँ भिडियो 5 मिनटको भिडियो खिच्न सिक्नुहोस्, अनि त्यसपछि भिडियो अपलोड गर्नु सिक्नुहोस्, आफ्नो च्यानल बनाउनु सिक्नुहोस्, युट्युब च्यानलबाटै सिक्नुहोस्। सजिलो छ तपाईँले अहिलेको त प्रायः तपाईँलाई सजिलो छ होइन, इजी छ, सकिन्छ। तीबाट भिडियो अपलोड गर्नुहोस्, थम्बनेल नहाल्नुहोस्, अहिले अटोमेटिक थम्बनेल हुन्छ, पछि सिक्दै जानुहोस्, सिक्दै जानुहोस्, तपाईँ एक दिन सक्सेस हुनेछ। तपाईँ 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर साथीभाइबाट पनि सिक्नुहोस् होइन, त्यसबाट तपाईँ सक्सेस हुनेछ भन्दै आजको मेरो यो भिडियोबाट तपाईँलाई महिनाको लाख रुपियाँ कमाउनुलाई तपाईँलाई सिक्नुहोस् भन्नुको साथै म बिदा हुन चाहन्छु। नमस्ते।